देश तथा विदेशमा छरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, साथै नमस्कार। म हुँ तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाल र आज पनि फेरि म तपाईँहरूको बीचमा एउटा नयाँ अन्तर्वार्ता लिएर उपस्थित भइसकेकी छु। आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न जाँदैछौँ जसले आफ्नो भाषामा बाइबल अनुवाद गर्ने क्रममा येशू ख्रीष्टलाई पाउनुभयो। आज हामी उहाँको जीवन गवाही र केही रमाइलो कुराकानीहरू गर्न जाँदैछौँ। आउनुहोस्, ढिला नगरिकन यस संवादमा हामी प्रवेश गर्नेछौँ। हुन्छ, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रम जीवनको यात्रामा। जय मसीह।
जय मसीह, धन्यवाद।
तपाईँको परिचय अनि तपाईँको ब्याकग्राउन्ड भनिदिनुहोस् न।
मेरो नाम उमेश अनि मेरो घर चाहिँ सुदूरपश्चिम बझाङ। अनि म चाहिँ अहिले यहाँ पोखरामा बसेर चाहिँ काम गरिरहेको छु OMT। अनि यहाँ धेरै भाषामा चाहिँ बाइबल अनुवाद भइरहेछ। अनि म यहाँ बसेर काम गर्न पाउँदा एकदम खुसी पनि छु। अनि मेरो काम चाहिँ अहिले यहाँ बसेर चाहिँ कम्प्युटरहरूमा चाहिँ सहायता गर्ने, कसरी चाहिँ एडिटिङ गर्ने त्यो कुराहरू सिकाउने चाहिँ अहिले म काम गरिरहेको छु।
भनेपछि तपाईँहरूले बाइबल अनुवाद गर्नुहुन्छ, कुन चाहिँ भाषामा गर्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ अहिले चाहिँ मेरो भाषा बझाङ्गी भाषामा चाहिँ भर्खर गरेर सकाउनु भयो, हामी सकायौँ होइन। अनि अहिले चाहिँ धेरै भाषामा भइरहेछ, यहाँ लगभग 8-10 वटा भाषामा चाहिँ बाइबल अनुवाद भइरहेछ। अनि म मेरो आफ्नो भाषामा चाहिँ बझाङ्गी भाषामा चाहिँ सकाइसक्यौँ हामीले।
यो चाहिँ अडियो बाइबल भन्नु होइन?
हजुर, अडियो बाइबल।
हजुर, यहाँ बसेर काम गर्दै गर्दाखेरि चाहिँ जस तपाईँले काम गर्दै गर्दाखेरि तपाईँ परमेश्वरलाई चिन्नुभयो भन्ने कुराहरू मैले सुन्दै थिएँ। अब हामी जाऊँ तपाईँको परमेश्वरसँगको सम्बन्ध, तपाईँ कसरी चाहिँ येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो अनि त्यसको बारेमा थोरै बताइदिनुहोस् न, कसरी यो सबै सुरुवात भयो?
म चाहिँ पहिला चाहिँ एकदमै मेरो पहिलाको लाइफ भन्ने हो भने चाहिँ एकदमै नराम्रो थियो। म चाहिँ एकदमै हुन्छ नि कुलतमा फँसेको थिएँ होइन, एकदमै लडाइँ झगडा गर्ने अनि धेरै कुराहरू फसिरहेको थिएँ। अनि लाइफ भनौँ न एकदमै खत्तम बनाइसकेको थिएँ। अनि जे होस् म चाहिँ एक नम्बरमा क्रिस्चियन भन्ने बित्तिकै म त फेरि खतरा विरोध गर्थेँ कि। अनि त्यसपछि चाहिँ मलाई चाहिँ हाम्रो एकजना दाइ चाहिँ हाम्रो बझाङ्गी भाषामा चाहिँ काम गर्नुहुन्थ्यो। अनि मेरो आफ्नै ठुलो बुवाको छोरा हुनुहुन्छ उहाँ। अनि उहाँले चाहिँ यहाँ पोखरामा चाहिँ काम छ भाइ, विश्वासी भए पनि हुन्छ नभए पनि हुन्छ, तर आफ्नो भाषामा चाहिँ काम गर्नुपर्छ भन्नुभएको थियो। त्यसपछि चाहिँ मलाई सुरुमा चाहिँ के लाग्थ्यो भने ए तिनीहरूले क्रिस्चियन बनाउनलाई मलाई बोलाएर राख्नु भएको छ त्यस्तो सोच्थेँ कि म। त्यसपछि मन कता कता के हुन्छ नि एकदम आत्तिने अर्को अर्को हुन थाल्यो कि जाने कि नजाने, जाने कि नजाने भयो। त्यसपछि चाहिँ मैले चाहिँ पोखरा जस्तो ठाउँ हुन्छ नि, प्रायः पहाड एरियाको मान्छेहरू चाहिँ पोखरा जानु भने चाहिँ एकदमै खुसी हुन्छन् कि। मलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ म पोखरा जान पाउँछु, म एकदमै खुसी छु, ल म आउँछु भन्थेँ कि। त्यसपछि म यहाँ आइसकेपछि पनि मलाई साथीहरू हुन्छ नि ट्रान्सलेट गर्ने, त्यहाँ काम गर्नेहरू चाहिँ हाम्रो दाईहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूले मलाई धेरै त्यो कुराहरू सिकाउनु हुन्थ्यो कि, तर म कसैको कुरा नसुन्ने कि, एकदमै त्यस्तो अतेडी मान्छे कि, कसैलाई पनि हुन्छ नि त्यो मान्छेहरूलाई चाहिँ नटेर्ने कि, अनि रिस उठ्ने त्यस्तो खालको एकदमै उ थियो कि मेरो म्याच्योर चाहिँ। त्यसपछि यहाँ बस्दै गर्दाखेरि चाहिँ अनि धेरै साथीहरूसँग चाहिँ घुलमिल भयो होइन। घुलमिल भइसकेपछि चाहिँ त्यो कुराहरू पनि लागु त्यो हुन्छ नि, गाँजा खाने, चुरोट खाने, त्यो धेरै कुलतमा त्यो फँसिसकेको त थिएन, तर फस्न फस्न आँटिसकेको थिएँ कि, मतलब त्यो बानीहरू चाहिँ पारिसकेका थिएँ। अनि यहाँ आइसकेपछि चाहिँ धेरै समय चाहिँ अब एकदमै गाह्रो हुने होइन, अब यिनीहरूले मलाई क्रिस्चियन बनाउन यहाँ ल्या हो, अरू केही होइन त्यस्तो सोच्थेँ कि। त्यसपछि बिस्तारै बिस्तारै अनि म बुझ्दै बुझ्दै गएँ अनि काम गर्दै गएँ।
तपाईँले बाइबल अनुवाद गर्नुभयो, क्रिस्चियन नहुँदाखेरि आएर बाइबल अनुवाद गर्नुभयो बझाङ्गी भाषा।
म चाहिँ क्रिस्चियन थिएन, तर पनि मैले बाइबल अनुवाद गरेँ। लगभग 2-3 महिना चाहिँ मैले काम गरेँ। त्यति बेलासम्म मैले विश्वास गरेको थिइनँ। अनि जब चाहिँ मैले अब काम गर्दै गर्दाखेरि चाहिँ बाइबल चाहिँ पढिन्छ नि त, अनि बाइबल पनि पढ्दै गएँ होइन। अनि पढ्दै जाँदाखेरि चाहिँ बाइबलको त्यो कुराहरू चाहिँ म हुन्छ नि मेरो हृदय चाहिँ छोयो कि एकदमै त्यहाँ बाइबलमा भएका त्यो सत्य कुराहरूलाई एकदमै त्यो पढ्दै जाँदाखेरि चाहिँ एकदमै हृदयमा चाहिँ छुन थाल्यो कि। त्यसपछि अनि काम गर्दै गर्दाखेरि चाहिँ एक वर्ष बित्यो। म यहाँ आएको लगभग एक हप्ता, एक दुई हप्तासम्म चाहिँ म उस्तै थिएँ कि पुरानो लाइफको मान्छे थिएँ होइन। अनि एक्कासी चाहिँ अनि बिस्तारै बुझ्दै बुझ्दै बाइबलहरू यसो पढ्दै जाँदाखेरि चाहिँ लाइफ पनि बिस्तारै चेन्ज हुन थाल्यो कि, एकदमै बिस्तारै चेन्ज। अनि साथीभाइसँग घुलमिल भएँ, अनि त्यसपछि अगाडि बढ्दै बढ्दै गयो। अनि त्यसपछि त्यो भएको चाहिँ लगभग 8-9 महिनापछि चाहिँ मैले ग्रहण गरेँ कि। ट्याक्क म यहाँ आएको एक वर्षपछि चाहिँ मैले बप्तिस्मा लगेँ। अनि बप्तिस्मा लगिसकेपछि चाहिँ अझै पनि मैले धेरै कुराहरू सिक्न बाँकी थियो कि। त्यसपछि जब फेरि अनि यो ओएमटी सुरु भयो होइन, त्योभन्दा अगाडि चाहिँ मैले ओबिटी गरेको थिएँ। ओबिटीमा चाहिँ यति धेरै कुराहरू सिक्न पाएको थिएन मैले। अनि जब ओएमटी चाहिँ सुरु भयो, ओएमटी सुरु भइसकेपछि चाहिँ अनि त्यो हुन्छ नि क्रमशः जान्छ नि त, बाइबलहरू चाहिँ रेकर्ड हुन्छ, त्यो ट्रान्सलेट गर्दै जाँदाखेरि चाहिँ अनुवाद एउटा एउटा पुस्तक बाहिर जान्छ नि त। अनि त्यो पुस्तकको सबै कुराहरू चाहिँ एकदमै खुसी लाग्ने के होइन, त्यो बाइबलका घटनाहरू, कहानीहरू होइन, एकदमै त्यो क्रमशः सुन्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू बुझेँ कि मैले। एकदम हुन्छ नि त्यो चेतना खुल्या जस्तो भयो कि म यस्तो लाइफ जिरहेको रहेछ, तर यथार्थ चाहिँ यो रहेछ है, मैले बाइबल चाहिँ पहिल्यै पढेको भए हुन्थ्यो नि मैले भन्ने त्यस्तो सोच्थेँ कि।
हामीले सुनिरहेको हुन्छ नि, विश्वास चाहिँ सुनाइबाट आउँछ, तर तपाईँले चाहिँ सुनाउँदा सुनाउँदै विश्वास गर्नुभयो भने एउटा अनौठो किसिमको परमेश्वरले जुन काम गर्नुभयो तपाईँको हृदयमा, जसरी तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन तपाईँले भन्नुभयो, कुलतमा फसिरहेको थिएँ, यो भइरहेको थियो, अनि एकदमै नराम्रो जीवन थियो, अनि परमेश्वरको वचनले चाहिँ तपाईँको जीवनलाई चाहिँ परिवर्तन गर्यो।
सुनाइबाट। परिवर्तन।
येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन र पछाडिको जीवन तपाईँले हेर्नुहुन्छ भने चाहिँ के के कुरामा भिन्नता पाउनुहुन्छ, अनि आफ्नो हृदयमा भएको कुराहरू चाहिँ के के कुरामा भिन्नता पाउनुहुन्छ? अगाडिका दिनहरू र येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिका दिनहरूमा चाहिँ के भिन्नता पाउनुहुन्छ?
यसमा चाहिँ पहिलाको लाइफ हेर्ने हो भने एकदमै हुन्छ नि बरालिएको थिएँ कि म, एकदमै हुन्छ नि मलाई थाहा थिएन, तर कति मान्छेहरूलाई मैले चोट पुर्याउँथेँ होला, तर म आफूलाई थाहा हुँदैन थियो होइन। अनि एकदमै अरू मान्छेले देख्दाखेरि पनि मेरो लाइफ हुन्छ नि एकदमै यस्तो उस्तो भन्थे कि। अनि अहिले विश्वास गरिसकेपछि चाहिँ यसमा भिन्नता हेर्ने हो भने चाहिँ म एकदमै हुन्छ नि परमेश्वरले एउटा नम्रताको हृदय दिनुभएको छ होइन। एकदम पहिला त एकदमै मान्छे देख्ने बित्तिकै रिस उठ्थ्यो होइन, तर अहिले चाहिँ म एकदमै प्रेम देखाउन थाल्छु कि, किनभने त्यो भित्रीदेखि नै आउँछ कि कसैलाई चाहिँ गल्ती गरेको छ भने त्यतिखेर चाहिँ महसुस हुन्छ कि मैले गल्ती गर्दैछु कि भन्ने कुराहरू। अनि अहिले विश्वास गरिसकेपछि चाहिँ यसमा चाहिँ हुन्छ नि एकदमै शान्ति फिल होइन, एकदमै आनन्द। त्यति बेला त हुन्छ नि अशान्ति फिल, अब के गर्ने, अब दुनियाँदार गर्ने होइन भन्छ नि, सबै कुराहरू सांसारिक लाइफमा हुँदाखेरि चाहिँ एकदमै खराब थियो कि, मतलब विश्वासमा यो शान्ति, सबैले प्रेम देखाउने एकदमै यो नै परमेश्वरले दिनुभएको एकदम वरदान लाग्छ कि।
तपाईँले भन्दै हुनुहुन्थ्यो अघि पनि, जसरी तपाईँ पोखरामा आउनुभयो अनि बाइबल अनुवाद गर्नुभयो, त्यतिखेर पनि तपाईँ विश्वासी हुनुहुन्थेन, तर विभिन्न साथीहरूको सर्कलमा हुँदै गर्दाखेरि चाहिँ तपाईँको जीवनलाई प्रभाव पारेको कुराहरू तपाईँले भन्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ, हाम्रो जुन चाहिँ जवान अवस्थाको जीवनमा चाहिँ साथी सङ्गतले कतिको प्रभाव पार्छ? अनि तपाईँ जुन चाहिँ ब्याकग्राउन्डबाट आउनुभएको छ, कुलतमा फस्न लागिसक्नु भएको थियो, अनि कति धेरै मान्छेहरू अहिले हामी हेर्छौँ भने कुलतमा फसिसक्नु भएको छ, अनि उहाँहरूसँग केही आशा छैन, तर तपाईँसँग चाहिँ त्यो एउटा बाइबल पढ्दा पढ्दै आफ्नो जीवन परिवर्तन भएको अनुभूति भयो, अनि बाइबल पढ्दा पढ्दै परमेश्वर चाहिँ एकजना हुनुहुन्छ जसले चाहिँ हामीलाई आशा दिन सक्नुहुन्छ भन्ने कुराहरू, के लाग्छ तपाईँलाई यो जवानी अवस्थामा हुँदै गर्दाखेरि चाहिँ साथी सङ्गत चाहिँ कतिको महत्त्वपूर्ण छ, अनि परमेश्वरलाई हामीले चिन्दै गर्दाखेरि चाहिँ साथी सङ्गतले चाहिँ कस्तो खालको प्रभाव पार्छ?
यसमा चाहिँ साथी सङ्गतले पनि धेरै प्रभाव पार्छ, किनभने हामी चाहिँ कस्तो खालको साथी चुज गरिरहेछौँ, किनभने परमेश्वरलाई चाहिँ पाएको साथीहरूसँग चाहिँ हामीले सङ्गत गऱ्यौँ भने चाहिँ हामी धेरै कुरामा अघि बढ्छौँ होइन। तर हामीलाई प्रभाव पार्ने भनेको चाहिँ कस्तो खालको साथी हामीले चाहिँ बनाइरहेछौँ, सांसारिक तरिकाको साथी के हुन्छ नि एकदमै हामीलाई एकदमै अगाडि बढाउने साथी के होइन, हामीलाई चाहिँ हुन्छ नि एकदमै त्यो चुज गर्ने कुरा चाहिँ हाम्रो हातमा छ कि। त्यही भएर परमेश्वरलाई चिनेका मान्छेहरूसँग सङ्गत गर्ने एकदमै राम्रो कुरा हो, र उहाँहरूभन्दा बाहिरको मान्छेहरू चिन्यो भने हामी त्यस्तै बनिदिन्छौँ कि, जस्तो सङ्गत त्यस्तै बन्छौँ कि हामी।
त्यही भएर चाहिँ हामीले कस्तोसँग सङ्गत गर्नुपर्छ त्यो कुराहरू पनि म्याटर गर्छ जस्तो लाग्छ।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो एकदमै राम्रो कुरा है यो कुरा चाहिँ, किनभने साथी सङ्गतले पनि धेरै प्रभाव पार्ने कुराहरू हामीले देखिरहेका हुन्छौँ। अनि जब परमेश्वरलाई चिनेका साथीहरू हुन्छन् उनीहरूसँग चाहिँ प्रेम हुन्छ, आफूसँग बाँड्ने प्रेम हुन्छ, अनि आशा भएको हुन्छ, अनि त्यो कुराकानीमा पनि धेरै भिन्नताहरू हुन्छ। यो भन्दै गर्दाखेरि हामी जाऊँ तपाईँको व्यक्तिगत, फेरि पनि व्यक्तिगत जीवनमा जसरी परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुभयो, जसरी तपाईँले भन्दै हुनुहुन्थ्यो चुरोट खानुहुन्थ्यो अथवा धेरै लागु पदार्थहरू प्रयोग गर्नुहुन्थ्यो, यो यस्तो खालको गवाई हामीले धेरै सुनिरहेका हुन्छ कि म चाहिँ एकदमै धेरै कुलतमा फसिरहेको थिएँ, तर परमेश्वरले चाहिँ मलाई एउटा नयाँ जीवन दिनुभयो अनि त्यो कुराहरूबाट मैले छुटेँ भन्ने कुराहरू।
हजुर, धन्यवाद।
कसरी चाहिँ त्यो कुराहरूबाट तपाईँलाई छुट्ने उत्साह कसरी मिल्यो? अथवा किनभने एकजना कुलतमा फसेको मानिसलाई त त्यो कुलतबाट बाहिर निक्लिनको लागि त एकदमै धेरै गाह्रो हुन्छ नि त। तपाईँलाई चाहिँ के कुराले प्रेरणा दियो, कसरी तपाईँले यो कुराहरू चाहिँ गर्न सक्नुभयो?
मलाई चाहिँ के लाग्छ भने चाहिँ म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ अघि मैले पहिला नै भनिसकेँ हजुरलाई, सङ्गतले पनि प्रभाव पार्छ भनेको थिएँ नि। किनभने पहिला म त्यो लाइफमा पहिलाको त्यो लाइफमा हुँदाखेरि चाहिँ म सङ्गत चाहिँ मेरो त्यस्तै थियो कि, मतलब गाँजा खाने त्यस्तै साथीहरूसँग सङ्गत गरेर आएको थिएँ, किनभने त्यो कुराहरूले मलाई प्रभाव पारेको थियो होइन, त्यो कुराहरूमा म हिँडिरहेको थिएँ नि त। त्यसपछि जब म यहाँ आएँ, यहाँ आइसकेपछि परमेश्वरको इच्छा पनि हो एउटा कुरा होइन, अनि मैले त्यस्तो साथीहरू पनि त्यागिदिएँ नि त, किनभने त्यो कुराहरू पनि छुट्यो होइन। त्यो कुलतमा लागेका साथीहरू पन्छ्याएर म चाहिँ, किनभने ख्रीष्टलाई पाएका व्यक्तिहरूसँग कि, किनभने मेरो सङ्गत भयो कि, अनि उनीहरूबाट चाहिँ हुन्छ नि त्यो उत्साह, नराम्रो कुराहरू भन्ने क्रिस्चियन लाइफमा भएको जिएको मान्छेहरूमा चाहिँ हेर्ने हो भने चाहिँ सबै कुराहरू उनीहरूले चाहिँ ज्ञानका कुराहरू दिन्छन् कि अरूलाई। त्यही भएर म यहाँ आइसकेपछि चाहिँ एकदमै राम्रो साथी पाउनु पाएँ होइन, ठुल्ठुलो मानिसहरूसँग हिँड्न पाएँ, एकदमै त्यो कुराहरू चाहिँ नि बिस्तारै भुल्दै गएँ कि। त्यसपछि चाहिँ नि बाइबल पढ्दै पनि गएँ, बाइबलको धेरै पुस्तकहरूमा छ होइन, त्यो वचनहरूले पनि छोयो कि मलाई, किनभने यो कुराहरूले हामीले आफ्नो शरीरलाई हामीले आफैले हानि गरिरहेको छौँ कि। अनि त्यो कुराहरू पनि याद भयो। त्यसपछि चाहिँ मैले यो कुराहरू सब एकदमै खतरनाक रहेछ, यो कुराहरू गर्नु गलत थियो, त्यसपछि सोचेँ होइन। त्यसपछि चाहिँ गइसकेपछि चाहिँ अनि यहाँको साथीहरू होइन, यहाँ काम गर्दाखेरि सबैको लाइफ देखेँ कि, त्यो लाइफ देखेर बिस्तारै बिस्तारै मेरो लाइफ पनि पुरै चेन्ज भयो।
अनि एकदमै खुसी लाग्ने कुरा है, एकजना जवान मानिस जो चाहिँ झन्डै झन्डै कुलतमा फसिसकेर आफ्नो जीवन बर्बाद गर्दै गर्दाखेरि चाहिँ परमेश्वरमा जसरी आउनुभयो तब चाहिँ तपाईँको जीवन परिवर्तन भयो। सायद तपाईँको परिवारहरूलाई पनि थाहा थियो होला मेरो छोरा यस्तो छ यस्तो छ भन्ने कुराहरू। तपाईँ परमेश्वरमा आइसक्नुभयो भने थाहा पाउँदाखेरिको उहाँहरूको रियाक्सन कस्तो थियो त?
यसमा चाहिँ मेरो परिवार पनि एकदमै खुसी हुनुहुन्छ अहिले, किनभने पहिला चाहिँ अब सबैको घर परिवारमा के छोरा बिग्रियो भने चाहिँ सबैको घर परिवारमा तनाव हुन्छ नि त, आमा बुवालाई अवश्य हो तनाव हुने नै हो। तर त्यति बेला मलाई के लाग्थ्यो भन्दाखेरि एकदमै मेरो आमा बुवा पनि विश्वासी हुनुहुन्न, अहिले पनि विश्वासी हुनुहुन्न, तर मेरो आमा बुवा चाहिँ मन्दिरको पुजारी भएको कारणले चाहिँ कतिपय विश्वासीमा हेर्ने भने चाहिँ एकदमै हुन्छ नि त्यो कष्टहरू छ नि त घर परिवारमा, एउटा विश्वासी भयो भने एकदमै गाह्रो गर्छ नि त घर परिवारले पनि। तर मेरो घर परिवारमा त्यस्तो छैन, किनभने त्यो लाइफ चाहिँ एकदमै राम्रो भएको छ, यही नै देख्न चाहन्छौँ हामी, बिग्रिनुबाट चाहिँ एकदमै अगाडि बढिरहेछ, त्यो नै ठुलो कुरा हुन्छ। अहिले चाहिँ गाउँमा म गयो भने चाहिँ पहिला चाहिँ कसैले मन नपराउने कि, काहीँ केही अब झगडा भए पनि काहीँ केही भए पनि सुरुमा नाम चाहिँ आउँथ्यो मेरो। अनि अहिले चाहिँ गाउँकै मान्छेले पनि मलाई एकदमै मन पराउँछन्, किनभने लाइफ कसरी चेन्ज भयो मान्छे एकदम भन्छन् कि। अब मेरो आफ्नै मसँग पढेको साथीभाइले पनि भन्छन् यो मान्छे एकाएक कसरी चेन्ज भयो भन्छन् कि। अब यो चेन्ज चाहिँ कसरी भन्दा परमेश्वर हाम्रो उद्धार मुक्तिकर्ता परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट होइन। किनभने हामीले केही कुराहरूबाट चाहिँ निस्किनु छ भने त्यो कुराहरू भोग्नुपर्छ कि, मतलब त्यो कुराहरूको टेस्ट हुन्छ नि लिनुपर्छ कि। केही कुराहरू पाउनुको लागि हामीले त्यो पहिला चाख्नुपर्छ। सुरुमा मैले भने नि तपाईँलाई, म क्रिस्चियन भनेपछि खतरा विरोध गर्थेँ कि, एकदमै रिस उठ्ने। अनि क्रिस्चियन देखेपछि चाहिँ कोही सुसमाचार सुनाउन आए पनि क्रिस्चियनको A1 विरोध हानिदिन्थेँ म क्रिस्चियन भनेपछि। अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यति बेला जति त्यो साथीहरू आएको थियो त्यति बेला मैले बुझेको भए योभन्दा धेरै कुराहरू सिक्ने थिएँ भन्ने विचार हुन्छ नि भित्रबाट लाग्छ कि अहिले चाहिँ।
एकदमै खुसी लाग्ने कुरा, तपाईँ जसरी परिवर्तन हुनुभयो अनि अहिले चाहिँ बाइबल पनि अनुवादहरू गरिरहनु भएको छ आफ्नो भाषामा, जुन चाहिँ बजाङ भाषा भन्नुभयो। तपाईँले बाइबल अनुवाद गर्ने उत्साह चाहिँ कसरी पाउनुभयो? पछि परमेश्वरलाई चिनिसकेपछि चाहिँ अझै तपाईँले अनुवादहरू गर्नुभयो अनि अडियो बाइबलहरू अनि अरूलाई पनि सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू सुनिरहेको थिएँ मैले। अहिले पनि सिकाउनुहुन्छ है अरूहरूलाई?
हजुर, यसमा चाहिँ यो मौका चाहिँ सुरुमा चाहिँ मैले एक वर्ष जति चाहिँ विश्वास पनि त्यहीँबाट गरेको थिइनँ। सुरुमा आएको त्यहीँबाट हो कि। एक वर्ष चाहिँ मैले ओबिटी गरेँ कि। ओबिटी भनेको वान पुस्तक मात्रै हो, लुकाको पुस्तक मात्रै गरेको थियौँ। त्यसपछि चाहिँ म चाहिँ फेरि विश्वास त गरेको थिएँ तर यति धेरै परिपक्व थिएन। त्यसपछि म त्यो सक्यो, त्यो काम सकिसकेपछि म घर जान्छु भनेर घर ब्याक भइसकेको थिएँ। तर अनि यहाँ सुरु भइरहेको थियो। म चाहिँ डडेलधुरामा बसेर गरिरहेको थिएँ। खासमा डडेलधुरामा चाहिँ बजाङ्गी भाषामा चाहिँ हामीले उतै सुरु गरेका थियौँ। त्यसपछि चाहिँ यता आयौँ। यता आइसकेपछि चाहिँ मेरो टिम चाहिँ उतै थियो डडेलधुरामै। अनि मलाई चाहिँ यहाँ अलिकति कम्प्युटरमा सहायता गर्नमा चाहिँ बोलाउनु भयो, मतलब एउटा बाजुराको भाषामा पनि सहायता गर्नलाई। त्यसपछि गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ कम्प्युटर पनि धेरै सिकेको थिइनँ। परमेश्वरलाई धन्यवाद भएको, किनभने मैले चाहिँ जे कुराहरू सिकेँ नि एकदमै छिटो के, त्यो कुराहरूमा चाहिँ एकदमै यहाँ आइसकेपछि प्रत्येक दिन चाहिँ मैले जिम्मेवारीहरू पाउँदै गरेँ, पाएँ होइन, पाउँदै गरेँ। सुरुमा चाहिँ म ट्रान्सलेट गर्न आएको थिएँ, त्यसपछि चाहिँ म कम्प्युटरहरू सिक्दै गरेँ, अरूलाई सिकाउनसम्म चाहिँ भनौँ न परमेश्वरले चाहिँ मलाई यहाँसम्म पुर्याउनु भएको छ।
हुन्छ, एकदमै खुसी लाग्यो तपाईँको गवाही सुनेर। धेरैजना आशिषित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हामी थोरै फन सेगमेन्टमा जाउँ। तपाईँले बाइबल पनि अनुवाद गर्नुहुन्छ अनि धेरै पात्रहरू पनि थाहा छ बाइबलको। तपाईँले विश्वास गर्नुभएको सायद एक वर्ष जति भयो, तर तपाईँले बाइबल अनुवाद गर्नुभएको अगाडिदेखि नै हो।
हजुर।
यदि तपाईँ चाहिँ कुनै एउटा बाइबलको पात्रलाई एउटा चिया गफमा भेट्ने मौका पाउनुभयो भने कुन चाहिँ त्यस्तो पात्र, बाइबलको पात्र छ जसलाई चाहिँ तपाईँ भेट्न चाहनुहुन्छ अनि चिया गफ गर्न चाहनुहुन्छ अनि के सोध्नुहुन्थ्यो होला?
म चाहिँ पावलसँग भनौँ, किनभने एकदमै पावलको जीवन हेर्ने भने पनि एकदमै डरलाग्दो पनि छ होइन, तर परमेश्वरको राज्यको लागि पावलले गरेका धेरै कुराहरू पनि छन् त। त्यही म चाहिँ उहाँलाई नै चुज गर्थेँ, पावललाई।
के सोध्नुहुन्थ्यो होला चिया गफमा चाहिँ? के कुरा चाहिँ तपाईँले सोध्नुहुन्थ्यो होला अगाडि भयो?
म चाहिँ किनभने उहाँले गर्नुभएका धेरै पुस्तकहरू उहाँले लेख्नु भएको छ होइन, एकदमै उहाँले धेरै मण्डलीहरूलाई एकदमै तीव्र गतिमा चाहिँ सुसमाचार पनि सुनाउनु भएको छ नि। त्यसै एक आधारमा हेर्ने हो भने चाहिँ म त के सोध्दै अहिले यो संसारमा हेर्ने हो भने एकदमै गाह्रो छ कि। अनि उहाँले चाहिँ धेरै ठाउँमा मण्डलीहरू चाहिँ स्थापना गर्नुभयो। म चाहिँ सोध्थेँ कि तपाईँले चाहिँ कसरी गर्नुभयो, अन्त एकदमै गाह्रो छ कि यो भने अहिले चाहिँ विश्वासीहरूलाई एकदमै गाह्रो छ, तर उहाँ जस्तो व्यक्तिले चाहिँ होइन धेरै कुराहरू गर्नुभएको छ कि। म त त्यही सोध्थेँ।
हुन्छ, एकदमै उत्साह लाग्ने कुरा। जस पावलसँग बसेर चाहिँ तपाईँ चिया गफ गरेर चाहिँ तपाईँले कसरी मण्डलीहरूलाई कसरी मण्डली स्थापना गर्नुभयो, कसरी धेरै मानिसहरूलाई उत्साह दिनुभयो, कसरी कुरा गर्नुभयो भन्ने कुराहरू सोध्नु एकदमै खुसी लाग्दो कुरा। अर्को एउटा प्रश्न तपाईँलाई छ, बाइबलमा धेरै 66वटा पुस्तकहरू छन्।
हजुर।
यो पुस्तकहरूमध्ये चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने पुस्तक कुन हो अनि किन मनपर्छ?
मलाई सबैभन्दा मनपर्ने पुस्तक भनेको चाहिँ हितोपदेशको पुस्तक हो, किनभने यसमा चाहिँ इम्पोर्टेन्ट हुन्छ नि, म जस्ता कैयौँ युवाहरूले पढ्नुपर्ने कुराहरू छ कि यसमा चाहिँ। हितोपदेशको पुस्तकमा एकदमै ज्ञान बुद्धिका कुराहरू छ त्यसमा होइन, किनभने जवानहरूले पढ्यो भने जवानहरूले चाहिँ अहिले ठिक समय ठिक निर्णय लिन सक्छ कि त्यो पुस्तक पढ्यो भने। मलाई एकदमै मन पनि पर्छ, किनभने त्यसमा चाहिँ जवानहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू छ कि त्यसमा, एकदमै मलाई मनपर्ने कुराहरू, अनि त्यो पुस्तक मनपर्छ मलाई।
हितोपदेश चाहिँ तपाईँलाई एकदमै मनपर्ने पुस्तक, किनभने त्यसले चाहिँ दिन प्रतिदिनको जीवनमा एकदमै सहयोग पुर्याउँछ,
हजुर। एकदमै सहयोग पनि पुर्याउँछ। नम्रता कुराहरू सबै त्यसैमा छ होइन, हामी कसरी कुरा सबै कुराहरू ज्ञान बुद्धिको सुरुवात नै त्यो भन्ने कुराहरू त्यहाँबाट मैले पढ्दै थिएँ कि। पढ्दै जाँदाखेरि चाहिँ मलाई एकदम लाग्यो कि जवानहरूलाई चाहिँ यो पुस्तकले धेरै प्रभाव पार्छ कि।
हुन्छ, हामी अब फेरि पनि जाउँ। तपाईँले जुन चाहिँ काम गरिरहनु भएको छ बाइबल ट्रान्सलेसन, यस्तो जवान अवस्थामा चाहिँ तपाईँ बाइबलको हरेक पुस्तकहरूलाई चाहिँ
बझाङ्गी भाषामा अनुवाद गर्नुहुन्छ। कतिको कठिन छ, कतिको गाह्रो छ यो बाइबल अनुवाद गर्न, अनि यसको प्रक्रियाहरू के के हुन्छ?
गाह्रो त गाह्रो नै छ होइन, तर परमेश्वरमा चाहिँ असम्भव भन्ने कुराहरू केही पनि छैन कि। जब हामी लागि पर्छौँ नि, परमेश्वरले हामीलाई उठाउनुहुन्छ कि, हामीलाई गएर परमेश्वरले चाहिँ त्यो ज्ञान बुद्धि हामीलाई दिनुहुन्छ होइन। गाह्रो छ तर पनि म के भन्न चाहन्छु भने विभिन्न भाषाहरूमा चाहिँ बाइबल हुनुपर्छ कि, किनभने सुनाइले धेरै प्रभाव पार्छ कि मान्छेलाई, कि मानिसहरूलाई चाहिँ, किनभने पढ्नुभन्दा पनि मान्छेलाई सुन्नु मनपर्छ कि, सुनाइमा छिटो पनि बुझिन्छ। अनि हाम्रो मान्यता भनेको नै यही हो, हरेक भाषामा बाइबल हुनुपर्छ, हरेक व्यक्तिले चाहिँ बाइबल बुझ्नुपर्छ भन्ने कुरा हो। यो आधारलाई जोडेर चाहिँ अनि भइरहेछ अहिले नेपालमा भनौँ न। OMT म पनि गरिरहेको छु, काम गरिरहेको छु, एकदमै खुसी लाग्छ। किनभने अहिले थोरै भाषामा भए तापनि हाम्रो प्रार्थना जारी नै छ। किनभने नेपालमा जति पनि भाषाहरू छ नि, सबै भाषामा बाइबल होस् भन्ने कुराहरू सबै मान्छेले बुझ्नुपर्ने कुरा पनि के हो भन्दाखेरि चाहिँ आफ्नो जातिको लागि चाहिँ हामीले कसरी चाहिँ अगाडि बढ्नुपर्छ। किनभने कसरी अब हुन्छ नि, नेपालमा त धेरै भाषाहरू छ, प्रत्येक भाषामा बाइबल हुन्छ भने त जति पनि नेपालमा विश्वासी मण्डलीहरू छन् नि होइन, हाम्रो मण्डलीहरू पनि बुझ्नुपर्ने कुरा हो कि।
एकदमै उत्साह लाग्यो मलाई तपाईँको यो कुरा सुनेर। यति जवान अवस्थामा तपाईँले बाइबलहरू अनुवाद गरिरहनु भएको छ। अहिले त कति मान्छेहरू नेपालमा केही पनि छैन भनेर विदेश हुने क्रमहरू एकदमै बढ्दो छ। अनि धेरै मानिसहरू परमेश्वरको राज्यको निम्ति केही गर्छु भन्दा भन्दै पनि धेरै कुराहरूले रोकिरहेको छ। अनि तर तपाईँ जस्तो एकदमै जवान अवस्थामा तपाईँले जुन चाहिँ कामहरू गरिरहनु भएको छ, हामी एकदमै आभारी छौँ। एकदमै मलाई आशिष लाग्यो, सायद धेरै मानिसहरू आशिषित हुनुभयो होला तपाईँको यो काम, जुन चाहिँ तपाईँले काम गर्नुहुन्छ, यो काम चाहिँ एकदमै धेरै राम्रो, एकदमै धेरै आशिषित कुरा छ। अनि यस्तो राम्रो, यस्तो ब्युटिफुल ठाउँ छ, एकदमै सुन्दर ठाउँ छ पोखराको। यस्तो ठाउँमा बसेर तपाईँहरू विभिन्न कतिजना हुनुहुन्छ तपाईँहरू जसरी चाहिँ बाइबल ट्रान्सलेसन गर्नुहुन्छ, कतिजना?
अहिले हाम्रो चाहिँ लगभग 8-9 वटा भाषामा चाहिँ काम भइरहेछ। अनि हामी चाहिँ अहिले कतिजना छौँ भने लगभग त्यही 15-20 जनाको झुन्ड छ कि हाम्रो। अनि प्रत्येक भाषामा काम भइरहेछ, आउँछन् सँगै बसेर, सँगै बसेर।
सँगै बसेर तपाईँहरू काम गर्नुहुन्छ, सँगै बस्नुहुन्छ, सँगै खानुहुन्छ, सँगै बाइबल अनुवाद गर्ने एउटा समय छ। तपाईँहरूको बाइबल अनुवाद गर्ने दिनको बिहानदेखि साँझसम्मको एउटा स्केड्युल भनौँ, कस्तो कस्तो देखिन्छ, कस्तो हुन्छ, के के गर्नु?
यो चाहिँ एकदमै आनन्दमय, किनभने हामी चाहिँ परमेश्वरको वचन चाहिँ पढ्दै जान्छौँ नि त होइन। अनि त्यो दिन प्रतिदिन चाहिँ हामी नयाँ नयाँ कुराहरू सिक्दै जान्छौँ कि। अब हुन्छ नि क्रमशः जान्छ नि त बाइबल ट्रान्सलेट गर्दै। अनि पढ्दै जाँदाखेरि चाहिँ बिहान स्टार्ट गर्छौँ हामी 9 बजे, 9:30 बजीबाट स्टार्ट गर्छौँ। अनि गर्दै जाँदाखेरि चाहिँ अब काम गर्दाखेरि अब साथीभाइसँग रमाइलो होइन, एकदमै परमेश्वरको वचनहरू पनि पढ्न पाउने होइन, अनि काम पनि हुने, एकदमै रमाइलो लाग्छ।
तपाईँहरूको बिहान चाहिँ एउटा आराधनाको समय डिभोसन हुन्छ, अनि त्योपछि तपाईँहरू सिधै काम गर्नुहुन्छ।
हजुर, बिहान चाहिँ 1 घन्टा आधा घन्टा जति चाहिँ हाम्रो आराधना हुन्छ। आराधना भइसकेपछि चाहिँ हामी चाहिँ त्यसपछि आफ्नो झुन्डमा काम गर्न जान्छौँ। एउटा झुन्डमा चाहिँ 3जना हो, खासमा 3जनाहरू छौँ होइन। अनि सबै चाहिँ आफ्नो झुन्डमा गएर व्यस्त मजाले काम गर्नुहुन्छ। एकदमै खुसी लाग्छ, किनभने यो जवान अवस्थामा चाहिँ सबै जवानहरू छ यहाँ। फेरि हामीहरू म के भन्न चाहन्छु भने जवानहरूले चाहिँ एकदमै खट्नु परेको छ क्या अहिले, किनभने जवानहरूमा चाहिँ कतिपय अहिले हामी जवानहरू हौँ कि, पिल्लर भनेको नि हामी जवानहरू हो कि, त्यही भएर हामीले एकदमै लड्नुपर्छ भन्न चाहन्छु। परमेश्वरको राज्यमा अगाडि बढ्नुपर्छ, किनभने यस्ता कामहरू चाहिँ हामीले गर्नुपर्छ। किनभने परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ, हामी जवानद्वारा परमेश्वर चलाउनुहुन्छ जहाँसम्म लाग्छ।
हामी
जवानहरू खटौँ जस्तो लाग्छ।
एकदमै धन्यवाद तपाईँलाई हाम्रो यो कार्यक्रममा आइदिनु भयो अनि धेरै मानिसहरूलाई उत्साह दिनुभयो। अनि जुन चाहिँ तपाईँले कामहरू गरिरहनु भएको छ, फेरि पनि एकदमै उत्साह लाग्ने कुरा, सायद धेरैजना उत्साहित हुनुभएको छ होला। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के उत्साह दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो समयमा चाहिँ एकदमै जवानहरू जति पनि छ नि नेपालमा एकदमै निराशामा छन् के। म के भन्न चाहन्छु भने आशाहरू सबै परमेश्वरमा छ के, आशा दिलाउनु हुने परमेश्वर हुनुहुन्छ होइन। अनि उहाँले हामीलाई मृत्युबाट पनि उठाउनु भएको छ परमेश्वरले। अनि म जति पनि हाम्रो जवानहरू छ नेपालमा कतिपयले आफ्नो शरीरलाई आफै हानि गरे। म किनभने त्यो बाटो भएर आएको भएको कारणले मलाई एकदमै त्यो कुराहरूप्रति एकदमै दुःख लाग्छ कि। किनभने अहिले म्याक्सिमम् हेर्ने हो भने नेपालमा कैयौँ युवाहरू चाहिँ एकदमै कुलतमा फँसिरहेका छन् होइन। तर म के भन्न चाहन्छु, त्यस्ता व्यक्तिहरूले चाहिँ परमेश्वरले पाएकोमा एकदमै पाएको भए चाहिँ एकदमै आनन्द हुन्थ्यो कि। मेरो प्रार्थना पनि त्यही छ, जवानहरू हुन्छ नि, जवानहरू चाहिँ एकदमै गाह्रो छ जवानहरूको परिस्थिति। त्यही भएर म सबै जवानहरूलाई उत्साह के दिन चाहन्छु भन्दाखेरि सही समयमा चाहिँ सही निर्णय लिन चाहिँ सिक्नु पर्यो, परमेश्वरलाई पाउनु पर्यो। परमेश्वर आशा भन्ने कुराहरू परमेश्वरमा मात्रै छ। हामी जति भौतार्यौँ होइन, धेरै कुराहरू हामी खोजिरहेको हुन्छौँ क्या, तर शान्ति आशा परमेश्वर बाहेक अरू कहीँ छैन। मैले भोगेको कुरा के, म यहाँ पहिला मैले त्यो कुराहरू भोगेर आएको, त्यसपछि यहाँसम्म आइसकेपछि पनि मैले धेरै कुराहरू विचार गरेँ होइन। तर शान्ति होइन एकदमै हुन्छ नि, साथीभाइ पनि त्यस्तै, सबै कुराहरू एकदमै शान्त के, रमाइलो आशा भन्ने कुराहरू चाहिँ मैले भेटाएँ। त्यही भएर चाहिँ म जवानहरूलाई पनि यही उत्साह दिन चाहन्छु, परमेश्वरलाई चिन्नुहोस्, बाइबल पढ्नुहोस् होइन, बाइबलबाट केही कुराहरू बुझ्नु। म पनि पहिला त्यस्तै गर्थेँ, बाइबल भनेपछि रिस उठ्थ्यो, तर अहिले चाहिँ मैले बाइबल नपढ्न चाहने मान्छे अहिले चाहिँ मैले बाइबल पढ्दै जाँदाखेरि चाहिँ बाइबलभित्रको रहस्य बुझेर चाहिँ म एकदमै खुसी छु क्या। किनभने म अहिले के भन्न चाहन्छु, हरेक जवानहरूले चाहिँ बाइबल पढ्न जरुरी छ कि। केही कुराहरू पाउनु चाख्नुको लागि त हामी त्यो फल चाख्नु पऱ्यो नि त, त्यो भित्र के छ। एउटा फल ल्याउँछौँ, त्यो फल भित्र कस्तो छ हामीले नचाखेर त त्यो भित्रको कुरा बताउन सक्दैनौँ नि त हामी। म चाहिँ के भन्न चाहन्छु कि चाख्नु छ भने त्यो कुराहरू चाहिँ ओपन गरेर चाख्नुहोस् के। मेरो उत्साह यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। फेरि पनि हाम्रो कार्यक्रममा आइदिनु भएको लागि धेरै उत्साह हामीलाई मिलेको छ। धेरै धन्यवाद। जय मसीह।
धन्यवाद तपाईँलाई पनि मलाई यो मौका दिनुभएकोमा। म पनि आभारी छु तपाईँप्रति, किनभने यसरी मैले चाहिँ परमेश्वरको बारेमा चाहिँ यसरी बोल्न पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो। Thank you.
हुन्छ, धेरै धन्यवाद।
धन्यवाद।
प्रिय दर्शक महानुभावहरू, आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला, प्रतिक्रिया दिन नबिर्सिनुहोला। यस्तै विभिन्न अन्तर्वार्ता र गवाईहरू लिएर फेरि पनि म तपाईँहरूको माझमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म तपाईँहरूकी प्रिय प्रस्तोता सलोमी दाहाललाई बिदा दिनुहोला। सबैजनालाई जय मसीह, नमस्कार।